नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपाल कम्युनिस्ट पार्टीका उपाध्यक्ष वामदेव गौतम र प्रधानमन्त्री केपी शर्मा ओलीबीच बालुवाटारमा भेटवार्ता, पार्टी एकतालाई बल पुग्ने गरी निर्णय लिन आग्रह। मोरङ प्रहरीले भारतीय नागरिकलाई भारतीय नगद सहित पक्राउ, 2,46,000 भारतीय रुपैयाँ सहित पक्राउ। टिकटक मेसेन्जरमा साथी बनाएर कास्कीका एक युवाले इटहरीमा एक युवतीलाई बलात्कार, बलात्कारपछि सुन पैसा लिएर फरार। गृह मन्त्रालयले व्यापक रूपमा सहसचिव र उपसचिव सिडिओहरूको हेरफेर, 25 जना सहसचिव र 27 उपसचिवको सरुवा गर्ने गृह मन्त्रालयको निर्णय। नेपालले वन संरक्षण मार्फत उत्सर्जन घटाई कार्बन सञ्चित बढाए बापत करिब 5 अर्ब रुपैयाँ पाउने। सम्झौता अनुसार नेपालले पश्चिम तराईका जिल्लाका वनबाट 90 लाख टन कार्बन डाइअक्साइड उत्सर्जन घटाउने। महिला सञ्जाल धरानले अन्तर्राष्ट्रिय महिला श्रमिक दिवसको अवसरमा रक्तदान कार्यक्रम गर्ने। रगत अभावलाई मध्यनजर गर्दै यसपटक रक्तदान कार्यक्रम गरिँदै। र धरानपारा स्थित हिमालयन मेगा कलेजले बास्केटबल खेलाडीलाई 4 वर्षे बीबीएस अध्ययनका लागि छात्रवृत्ति प्रदान। अब खबर विस्तारमा। नेपाल कम्युनिस्ट पार्टीका उपाध्यक्ष वामदेव गौतम र प्रधानमन्त्री केपी शर्मा ओलीबीच बालुवाटारमा भेटवार्ता भएको छ। सत्ता समीकरणका विषयमा दलहरूले भेटघाटलाई तीव्रता बनाइरहेका बेला उपाध्यक्ष गौतमले प्रधानमन्त्री ओलीलाई भेट्नु भएको हो। शुक्रबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेर गौतमले ओलीसँग करिब 1 घण्टा भेटवार्ता गर्नु भएको थियो। गौतमले ओलीसँग पनि पार्टी एकतालाई बल पुग्ने गरी निर्णय लिन आग्रह गर्नुभएको थियो। वामदेवका प्रेस संयोजक विश्वमणि सुवेदीका अनुसार भेटका क्रममा गौतमले ओलीलाई पार्टी एकताको प्रस्ताव राख्नु भएको हो। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेपछि नेकपा दुई समूहमा विभाजन हुँदा उपाध्यक्ष गौतमले नेकपा राष्ट्रिय एकता अभियान सुरु गर्नुभएको छ। गौतमले बिहिबार मात्रै दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर ओलीलाई सम्मानजनक तरिकाले विदाई गरेर पार्टी एकता जोगाउनु पर्ने प्रस्ताव राख्नु भएको थियो। यसअघि वामदेवले विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री ओलीले तत्काल पदबाट राजीनामा दिनुपर्ने माग गर्नुभएको छ। मोरङ प्रहरीले भारतीय नागरिकलाई भारतीय नगदसहित पक्राउ गरेको छ। भारतको अररिया थाना नरपतगञ्ज पोस्ट तलासी 10 का 34 वर्षीय सञ्जय सिंहलाई बिहिबार साँझ 5 बजेतिर 2,46,000 रुपैयाँ भारतीय रुपैयाँसहित प्रहरीले नियन्त्रणमा लिएको हो। मोरङका प्रहरीका अनुसार विराटनगर 17 मटेरुवाबाट प्रहरीले सिंहको साथबाट 500 दरका नोट 388 थान, 2000 दरको नोट 26 थान गरी कुल 2,46,000 रुपैयाँ रकम बरामद गरेको हो। स्रोत नखुलेको रकम बरामद गरिएको छ। यस विषयमा प्रहरीले थप अनुसन्धान गरिरहेको तथा अन्य अनुसन्धानको लागि भन्सार कार्यालय विराटनगर बुझाइएको छ। टिकटक मेसेन्जरमा साथी बनेका कास्कीका एक युवकले इटहरीको एक होटलमा युवतीलाई बलात्कार गरेका छन्। कास्कीकोट गाउँपालिकाका 39 वर्षीय राजीव गुरुङले इटहरीमा युवतीलाई बलात्कार गरेको पाइएपछि प्रहरीले ती युवालाई पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी निरीक्षक केशव कुमार कटुवालले बलात्कारको आरोपमा गुरुङलाई पक्राउ गरेको हो। विभिन्न प्रलोभनमा पारेर गत 27 गते होटलमा बोलाएर युवतीलाई बलात्कार गरी गुरुङ युवतीको पैसा र सुन लिएर फरार बनेका थिए। युवतीको साथमा रहेको 4 आनाको सुनको सिक्री, 4 आनाको झुम्का, ब्रासलेट र नगद 27,500 रुपैयाँ लिएर फरार भएका थिए। उनलाई प्रहरीले झापाबाट पक्राउ गरेको हो। गृह मन्त्रालयले व्यापक रूपमा सहसचिव र उपसचिव सिडिओहरूको हेरफेर गरेको छ। शुक्रबार गृहमन्त्री रामबहादुर थापाले 25 जना सहसचिव र 27 उपसचिवको सरुवा गर्ने निर्णय गरिएको बताएको छ। गृह मन्त्रालयका अनुसार सुनसरीमा उमेश कुमार ढकालको सरुवा भएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी फणिन्द्र मणि पोखरेलको सप्तरी सरुवा भएको छ। गृहको शान्ति सुरक्षा तथा प्रशासन महाशाखाका थानेश्वर गौतमको कास्की सरुवा भएको छ। यसैगरी उपसचिव ध्रुव बहादुर खड्काको इलाम, वन्दना राईको ओखलढुङ्गा, लीलाधर अधिकारीको चितवन, झङ्कनाथ ढकालको अध्यागमन विभाग, उमाकान्त अधिकारीको काठमाडौँ प्रशासन कार्यालय सरुवा भएको छ। कृति समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। नेपालले वन संरक्षण मार्फत उत्सर्जन घटाई कार्बन सञ्चित बढाए बापत करिब 5 अर्ब रुपैयाँ पाउने भएको छ। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओली र विश्व बैंकका देशीय निर्देशक फरिस अदात जेर्भोसबीच बुधबार भएको उत्सर्जन कटौती खरिद सम्झौता अनुसार नेपालले सो रकम प्राप्त गर्नेछ। सो सम्झौता अनुसार नेपालले पश्चिम तराईका जिल्लाका वनबाट 90 लाख टन कार्बन डाइअक्साइड उत्सर्जन घटाउनेछ। यसरी वन संरक्षण मार्फत उत्सर्जन घटाई कार्बन सञ्चित बढाए बापत नेपालले सो रकम पाउन लागेको मन्त्रालयले जनाएको छ। साथै समुदायमा आधारित वन व्यवस्थापन सुधार, राष्ट्रिय वनका लागि उपभोक्ता अधिकार स्थानीय समुदायमा हस्तान्तरण, एकीकृत भूमि उपयोग योजना सुधार, ऊर्जाको वैकल्पिक स्रोतको प्रवर्धन र संरक्षित क्षेत्र व्यवस्थापनको क्षमता अभिवृद्धि गरिनेछ। बैंकसँग यस्तो सम्झौता गर्ने नेपाल एसिया प्रशान्तमा 5औं र विश्वव्यापी रूपमा 12औं देश हुन पुगेको छ। पूर्व उद्योग मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता नवीन्द्र राज जोशीको स्वास्थ्यमा सुधार नआएको अस्पतालले जानकारी दिएको छ। शुक्रबार दिउँसो पत्रकारहरूसँग कुरा गर्दै नर्विक अन्तर्राष्ट्रिय अस्पतालका चिकित्सक डाक्टर राजीव झाले जोशीको स्वास्थ्य अवस्था स्थिर रहेकोले भेन्टिलेटरमा उपचार भइरहेको जानकारी दिनुभयो। जोशीलाई मस्तिष्कघात भएपछि शुक्रबार बिहान थापाथलीस्थित नर्विक अस्पतालमा उपचारका लागि लगिएको थियो। स्वास्थ्य अवस्था स्थिर देखिए पनि सुधार हुने सम्भावना भने कायमै रहेको चिकित्सक झाले बताउनुभयो। टाउको सिटी स्क्यान गर्दा दिमागमा रगत र पानी जमेको पाइएको पनि डाक्टर झाले बताउनुभयो। टाउकोमा जमेको पानी निकाल्न एक्सटर्नल भेन्ट्रिकुलर ड्रेन EVD राखिएको र 130 ml जति पानी निकालिएको पनि डाक्टर झाले बताउनुभयो। नर्विक अस्पतालमा आइपुग्दा जोशी कोमाको अवस्थामा गइसकेको र बान्ता भई फोक्सोमा असर भएकोले सास फेर्न गाह्रो भइराखेको बताइएको छ। Lions Club of Dharan Budha Subba, Lions Club of Bhedetar Pathibhara र लियो क्लब अफ धरान बुढा सुब्बाको आयोजनामा र एन्सेन्टको प्राविधिक सहयोगमा शुक्रबार भेडेटारमा निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। शिविरमा 90 जनाले स्वास्थ्य जाँच गराएको क्लबका सचिव नमिता चोङबाङले बताउनुभयो। शिविरमा प्रेसर, रक्त समूह विभाजन, सुगर, BMI, उचाइ, तौल, बडी फ्याट लगायतको जाँच गरिएको थियो। साथै आवश्यकता अनुसार परामर्श समेत प्रदान गरिएको थियो। लियो क्लब अफ धरान बुढासुबाका कम्युनिटी सर्भिस चिफ लियो अभिषेक गौतमको संयोजकत्वमा कार्यक्रम भएको हो। District training pool chief lion Dhiraj गुरुङको प्रमुख आतिथ्यता, lion club of adviser lion Bipin Subba, district youth chief lion Shanti Shrestha, AOG lion Sarita Rai Gurung, area team leader lion Rekha Gurung, zone chairperson lion Vishnuraj Shrestha, lion club of Dharan बुढासुबाका अध्यक्ष lion Manbhagat Chamling, Lions club of पाथिभराका अध्यक्ष लायन डम्बर बहादुर विक लगायत लायन्सहरूको र लियोहरूको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको हो। महिला सञ्जाल धरानले अन्तर्राष्ट्रिय महिला श्रमिक दिवसको अवसरमा रक्तदान कार्यक्रम आयोजना गर्ने भएको छ। फागुन 18 गते 111औं अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस पर्छ। होटल पूर्वी स्टारमा पत्रकार सम्मेलन गर्दै भानुचोकमा रक्तदान कार्यक्रम गरिने जनाइएको हो। रगत अभावलाई मध्यनजर गर्दै रक्तदान कार्यक्रम गर्न लागि अध्यक्ष चेतना श्रेङले बताउनुभयो। नेतृत्वमा नारी, कोभिडको संसारमा सम्मान, भविष्यको प्राप्ति भन्ने नाराका साथ यस वर्षको श्रमिक दिवस मनाइँदैछ।
सञ्जालले 1000 रक्तदाताको अपेक्षा गरेको छ। धरान 12 स्थित हिमालयन मेघा कलेजले बास्केटबल खेलाडीलाई 4 वर्षीय बीबीएस अध्ययनका लागि छात्रवृत्ति प्रदान गरेको छ। धरान बास्केटबल सङ्घ, सुनसरी बास्केटबल सङ्घ, कलेजका पदाधिकारी, खेलाडीका अभिभावक र खेलाडीबीच लिखित सम्झौता भएको हो। कलेजले धरानका 9 जना बास्केटबल खेलाडीहरूलाई छात्रवृत्ति दिएको हो। छात्रवृत्ति पाउने खेलाडीमा सरोज राई, अभिमान राई, सन्दीप राई, विधान राई, मौसम राई, सन्तोष तामाङ, सबिन राई, दिवस राई र एमन राई रहेका छन्। धरानका विभिन्न कलेजमा अध्ययनका लागि छात्रवृत्ति प्रदान गरे पनि केही वर्षदेखि लिखित रूपमै सम्झौता गर्न थालिएको कार्यक्रमका प्रमुख अतिथि नेपाल बास्केटबल सङ्घका केन्द्रीय उपाध्यक्ष सुरज कुमार लामाले बताउनुभयो। कलेजको नियम पालना गर्दै अध्ययन र खेल दुवैलाई अगाडि बढाउन पर्नेछ। निसान गाडीको नेपालका लागि आधिकारिक विक्रेता पायोनियर मोटो कोर्प प्रालीले इटहरीमा सृजा मोटर सोरुम सञ्चालनमा ल्याएको छ। मोटर सोरुमको सञ्चालनसँगै निसानको नयाँ म्याग्नाइट गाडीको लन्च गरिएको मोटर सोरुमका प्रबन्ध निर्देशक नवीन खतिवड़ाले बताउनुभयो। नाडाका केन्द्रीय सदस्य कपिल शिवाकोटी र नेपाल विज्ञापन सङ्घ प्रदेश नम्बर 1 का अध्यक्ष एवं प्रेस युनियन सुनसरीका अध्यक्ष पवन अधिकारीले म्याग्नेट गाडीको संयुक्त रूपमा लन्च गर्नुभएको थियो। निसानको उक्त गाडीको मूल्य 29,49,000देखि सुरु भएर 42,79,000सम्म रहेको कम्पनीका डिलर इन्चार्ज आशिष दाहालले बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपाल कम्युनिस्ट पार्टीका उपाध्यक्ष वामदेव गौतम र प्रधानमन्त्री केपी शर्मा ओलीबीच बालुवाटारमा भेटवार्ता, पार्टी एकतालाई बल पुग्ने गरी निर्णय लिन आग्रह। मोरङ प्रहरीले भारतीय नागरिकलाई भारतीय नगद सहित पक्राउ, 2,46,000 भारतीय रुपैयाँ सहित पक्राउ। टिकटक मेसेन्जरमा साथी बनाएर कास्कीका एक युवाले इटहरीमा एक युवतीलाई बलात्कार, बलात्कारपछि सुन पैसा लिएर फरार। गृह मन्त्रालयले व्यापक रूपमा सहसचिव र उपसचिव सीडीओहरूको हेरफेर, 25 जना सहसचिव र 27 उपसचिवको सरुवा गर्ने गृह मन्त्रालयको निर्णय। नेपालले वन संरक्षण मार्फत उत्सर्जन घटाई कार्बन सञ्चित बढाए बापत करिब 5 अर्ब रुपैयाँ पाउने। सम्झौता अनुसार नेपालले पश्चिम तराईका जिल्लाका वनबाट 90 लाख टन कार्बन डाइअक्साइड उत्सर्जन घटाउने। महिला सञ्जाल धरानले अन्तर्राष्ट्रिय महिला श्रमिक दिवसको अवसरमा रक्तदान कार्यक्रम गर्ने। रगत अभावलाई मध्यनजर गर्दै यसपटक रक्तदान कार्यक्रम गरिँदै। र धरान 12 स्थित हिमालयन मेगा कलेजले बास्केटबल खेलाडीलाई 4 वर्षे बीबीएस अध्ययनका लागि छात्रवृत्ति प्रदान। हौस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।